संघीय संसद सचिवालयले सन् 2019 जुन 2 गते अर्थात् 2076 जेठ 19 गते 334वटा ल्यापटप खरिदका लागि बोलपत्र आह्वान गर्यो। संसद सचिवालयले यति धेरै ल्यापटप एकैपटक खरिद गर्न लागेको सांसदलाई दिन हो। सांसदलाई पेपरलेस र सूचना प्रविधि मैत्री बनाउन अत्याधुनिक ल्यापटप दिन लागि संसद सचिवालयको भनाइ छ। संसद सचिवालयले दिने ल्यापटप प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सांसदले पाउनेछन्। यो सँगै हाम्रा जनप्रतिनिधि एउटा ल्यापटप आफै किन्ने हैसियत पनि राख्दैनन्। ल्यापटपका लागि राज्यकै ढुकुटी खर्चिनु पर्ने नै हो, ल्यापटप लिन लाज लाग्नु पर्ने होइन जस्ता प्रश्न उठेका छन्। सबै सांसदलाई ल्यापटप उपलब्ध गराइसकेपछि संसद सचिवालयको कागज, प्रिन्ट र फोटोकपीमा लाग्ने खर्च कटौती हुने, सांसदले आफ्ना प्रस्ताव र टिपोट ल्यापटपमै तयार पारेर आदान प्रदान गर्ने र प्रयोग बढ्दै जाँदा संसदमा दर्ता हुने विधेयक, प्रस्ताव र अन्य डकुमेन्ट समेत इन्टरनेट मार्फत पठाउने अभ्यास बढ्ने संसद सचिवालयको भनाइ छ। सांसदलाई ल्यापटप दिनुलाई संघीय संसद सचिवालय पेपरलेस हुँदै जानुको पहिलो चरण भनिएको छ। प्रस्तावक कम्पनीले एक महिनाभित्रै उपलब्ध गराएपछि ल्यापटप र इन्टरनेट चलाउन नजान्ने सांसदलाई सचिवालयले छोटो अवधिको तालिम पनि दिनेछ।
संसद सचिवालयले बजेट जुन कार्यक्रममा चाहिँ क्षमता विकासमा राखेको छ। अब अन्तर्क्रिया गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, गोष्ठी सेमिनार गर्ने र उहाँहरूलाई नजानेकोहरूलाई हामीले सिकाउने व्यवस्था पनि छ।
संघीय संसद सचिवालयले आह्वान गरेको बोलपत्रको शर्त अनुसार प्रति ल्यापटपको मूल्य कति पर्छ त भनेर बुझ्न हामी बजार गयौँ।
यो स्पेक अनुसार अब ल्यापटप हामीले हेर्दाखेरि अब ब्रान्ड यिनीहरूले अब राम्रो ब्रान्डमा राख्दाखेरि लगभग लगभग 70देखि 75 हजारको हुन आउँछ यो।
यसअनुसार प्रति ल्यापटपको 75,000 रुपैयाँ जति पर्छ, जसअनुसार 334 वटाका लागि 2,50,50,000 पर्नेछ। राज्यको ढुकुटीबाटै ल्यापटप किनेर दिनुपर्ने सांसद कति होलान् र कतिले स्वीकारलान् र कतिले लिन्न भन्लान् भन्ने चासो पनि उत्तिकै छ। केहीले भने संसद बैठकमै जनप्रतिनिधिसँग नकारात्मक धारणा बनाउने काम नगर्न सरकार र संसद सचिवालयको ध्यानाकर्षण गराएका छन्।
यी सबै कुराहरूले क्रमशः सांसदहरूलाई जनतासँग डिट्याच गर्ने र ती जनताप्रति, सांसदप्रति जनताको नकारात्मक भावना विकास भएको देखिन्छ र क्रमशः त्यसले संसदीय व्यवस्थामा र प्रजातन्त्रमा नै आँच आएका घटनाहरू छन्।
अहिलेको यो युगमा कतिको आवश्यक छ भन्नु त खै त्यति सान्दर्भिक छैन, यो त आवश्यक चिजै हो। र अब सांसदहरूलाई दिइरहेछन् भन्ने बित्तिकै अब सबै मिडिया सबैको चाहिने दृष्टि चाहिँ त्यो माथि पुग्छ कि ल सांसदहरूलाई थप सुविधा दिनला।
संसद सचिवालयका अनुसार जो सांसद इन्टरनेट र कम्प्युटर मैत्री छन् तीसँग आफ्नै ल्यापटप छ, जो छैनन् उनीहरू ल्यापटप र प्रशिक्षण दिए पनि चलाउँदैनन्। त्यसो भए रकमान्तर गरी गरी 2.5 करोड बढी खर्चिएर सांसदलाई ल्यापटप किन दिने त?